खुसी थारू। त्यसैगरी उहाँहरूलाई तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दै हामी 14औं कपिलवस्तु डान्स आइडललाई टप 4 सम्म ल्याइरहँदा उक्त प्रतिस्पर्धाका अभिन्न अङ्गहरू जो आफ्ना विधामा प्रखर थिए, त्यो विधामा उनलाई कसैले जित्नै सकेन। अनुशासन, वेशभूषा, उनको त्यो नृत्य अनि तपाईँहरूको चोइस अनि जजहरूको त्यो चोइसमा फरक फरक प्रतिस्पर्धीहरू फरक फरक तरिकाले रुचाइए, त्यो स्वाभाविक पनि थियो। विधागत रूपमा सिल्ड र मेडल प्रदान गर्ने कार्यक्रम रहेको छ। अनुशासन विधातर्फ कविता खत्रीलाई यो मेडल लिनका लागि म स्टेजमा निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ भने ठिक छ, नत्र भने उहाँको अभिभावक, प्रतिनिधि, कोरियोग्राफर स्टेजमा आइदिँदा हुनेछ। र यो प्रदान गर्नका लागि म आयोजक बालगङ्गा वेलफेयर सोसाइटीका अध्यक्ष राजकुमार खाँडज्यू, निर्देशक बुद्धिबहादुर रोका दिनेश छेत्रीज्यू, डान्स आइडल संयोजक पदम सेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संरक्षक संस्था कपिलवस्तु उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष डोलकराम घिमिरेज्यूलाई पनि म स्टेजमा आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वेशभूषातर्फ ओजस्वी छेत्री, उहाँ हुनुहुन्छ भने ठिक छ, नत्र पनि कोरियोग्राफर आउँदा राम्रो हुनेछ। नृत्यमा रञ्जिता छेत्री, पब्लिक चोइस सचिन परियार,
This has got worse.
जजतर्फ Aparajita Ghimire.
I think you just killed my favorite song of all time. You sing like Mickey Mouse on helium. Oh, Paula. Did you really believe you could become the American Idol? Well, then, you're deaf. My advice would be if you want to pursue a career in the music business, don't.
Hello hello, 14औं कपिलवस्तु डान्स आइडलको प्रायोजक by Bright Lumbini International Education Private Limited, सञ्चालक असीम कणेल। प्रथम पुरस्कार प्रायोजक सुविसु इन्टरनेट लिमिटेडको स्थानीय वितरक मुनलाइट कम्युनिकेसनका सञ्चालक विष्णु थापा र लक्ष्मण पोखरेल। द्वितीय पुरस्कार प्रायोजक हाइलाइट मोबाइल सेन्टर सञ्चालक केशव खनाल। तृतीय पुरस्कार प्रायोजक family dental care centre 4 number Jitpur सञ्चालक कृष्ण पोखरेल। सान्त्वना पुरस्कार प्रायोजक नेपाल ब्रोदर्स प्राइभेट लिमिटेडका सञ्चालक ध्रुव नेपाल। ट्रफी प्रायोजक सिद्धार्थ डिजिटल प्रिन्ट। प्रत्येक दिन बाहिरिनेको लागि आकर्षक गिफ्ट ह्याम्पर प्रायोजन गरेको छ बाणगङ्गा सपिङ सेन्टर सञ्चालक सुभाष पन्त र खडक आले। ओम साई इलेक्ट्रिकल्स पिप्रा सञ्चालक शिव गेवाली। अब स्टेजमा टप 4 प्रतिस्पर्धीहरू खुसी थारू, अर्पिता पोखरेल, गीताञ्जली मगर, समृद्धि पन्तलाई स्टेजमा निम्ताउन चाहन्छु। अर्पिता पोखरेल, खुसी थारू, समृद्धि पन्त र गीताञ्जली मगर मध्य एकजना बन्नुहुनेछ 14औं कपिलवस्तु डान्स आइडल। हेलो, म स्टेजमा आउनका लागि अध्यक्ष राजकुमार खाँडज्यू, महासचिव बुद्धिबहादुर रोका दिनेश छेत्रीज्यू, 14औं कपिलवस्तु डान्स आइडल संयोजक पदम सेनज्यू, निर्णायक श्री हरिशरण रिजाल, प्रेम थापा, आयोजक टिमका साथीहरूलाई व्यवस्थापनमा सहयोग गर्नुहुनेछ भन्ने व्यवस्था अपेक्षासहित हार्दिक आभार व्यक्त गर्दछु। र सम्पूर्ण प्रायोजक टिमलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। यस डान्स आइडललाई सफल पार्नका लागि प्रायोजन गर्नुहुने सम्पूर्ण सुविसुबाट लक्ष्मण पोखरेल, हाइलाइट मोबाइल सेन्टरबाट केशव खनाल, सम्पूर्णलाई म स्टेजमा आए यस नतिजा घोषणा कार्यक्रममा सरिक हुनका लागि हार्दिक अनुरोध गर्दछु। हेलो, र हामीले यस 14औं कपिलवस्तु डान्स आइडललाई सफल पार्नका लागि अहोरात्र खटिनु हुने निर्णायकज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आयोजक टिमबाट मायाको चिनो प्रदान गर्नका लागि अनुरोध गर्दै ग्रहण गर्नका लागि निर्णायक श्री हरिशरण रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी निर्णायक श्री प्रेम थापा। हेलो, 14औं कपिलवस्तु डान्स आइडलको अन्तिम नतिजा मेरो हातमा दिनका लागि 14औं कपिलवस्तु डान्स आइडल संयोजक पदम सेनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
क्याप लगाएर बिना है, क्याप लगाएर।
हेलो, म स्टेजमा राजेश स्मृति फाउन्डेसनका प्रमुख या प्रतिनिधिज्यूलाई स्टेजमा आउनका लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण चार प्रतिस्पर्धीहरूको कोरियोग्राफरहरूलाई पनि म स्टेजमा आउनका लागि हार्दिक अनुरोध गर्दछु। पाँचैजना कोरियोग्राफरहरू स्टेजमा आइदिनु होला। हेलो, प्रतिस्पर्धीहरूलाई अगाडि राखेर कोरियोग्राफरहरू अलिकति पछाडि बसिदिनु होला र अतिथिज्यूहरूलाई सोही अनुसार बस्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै सुनिल भाइ मोनिटरको आवाज बढाइदिनु होला। हेलो, 14औं कपिलवस्तु डान्स आइडलमा टप 4 मा पर्न सफल यी चार प्रतिस्पर्धीहरू गीताञ्जली मगर, समृद्धि पन्त, खुसी थारू र अर्पिता पोखरेलको लागि एकपटक सबैले गरगरहार जोरदार ताली बजाइदिनु होला दर्शक महानुभावहरू। शान्तिका अग्रदूत भगवान गौतम बुद्धले 29 वर्ष बिताएको यो क्रीडा स्थलमा 1965 वर्ष पछि यानि कि अहिले नृत्यमा रुचि राख्ने कैयन प्रतिस्पर्धीहरूलाई पछि पार्दै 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 मङ्सिर 18 गते 14 जना प्रतिस्पर्धीले यो मञ्चमा सहभागिता जनाएका थिए। त्यसपछि क्रमशः एक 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 जना गर्दै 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 आज पुष 1 गते हामी माझ 4 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ र यी 4 जना प्रतिस्पर्धीहरू मध्ये पनि एकजनाले मात्रै उपाधि लिएर जानेछ घर। त्यो उपाधिको नाम हो 14औं कपिलवस्तु डान्स आइडल विजेता। सर्वप्रथम 14औं कपिलवस्तु डान्स आइडल बन्नुभएको छ, उहाँको नाम घोषणा गर्नु पूर्व यो प्रतिस्पर्धामा सान्त्वना स्थान हासिल गर्ने प्रतिस्पर्धीलाई हामी घोषणा गर्छौँ र सान्त्वना पुरस्कार प्रायोजक नेपाल ब्रदर्स इन्डस्ट्रिज प्राइभेट लिमिटेडका सञ्चालक प्रमुख प्रतिनिधिज्यूलाई अगाडि आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, ओके, 14औं कपिलवस्तु डान्स आइडलमा सान्त्वना स्थान हासिल गर्न सफल प्रतिस्पर्धीको नाम हो गीताञ्जली मगर। एक जोरदार ताली।
Congratulations!
र उहाँलाई सिल्ड मेडल प्रमाणपत्रले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अतिथिज्यूहरूलाई सो काममा सरिक हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार ताली गीताञ्जली मगरको लागि। हेलो, गीताञ्जली मगरको अभिभावक कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला।
पछि स्टेजमा आउनका लागि तृतीय पुरस्कार प्रायोजक family dental care centre private limited चारमठ जितपुरका सञ्चालक कृष्ण पोखरेल कृपया स्टेजमा आइदिनु होला वा प्रतिनिधिज्यू कृपया स्टेजमा आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग तीनजना प्रतिस्पर्धीहरू हुनुहुन्छ। म एक एकजना उहाँहरूको अभिभावकलाई पनि स्टेजमा आउनका लागि हार्दिक अनुरोध गर्दछु। एक एकजना मात्र पछाडि बसिदिनु होला आएर। ओके, प्रतिस्पर्धीहरूको एक एकजना अभिभावक स्टेजमा आइदिनु होला, उहाँहरूलाई पुरस्कार ग्रहण गर्नका लागि सजिलो हुनेछ। एकपटक खुसी थारू भन्नेहरूले हात माथि गरिदिनु होला। समृद्धि पन्त, अर्पिता पोखरेल, सबै एकै ठाउँ हुनुहुन्छ कि अर्पिता भन्दा पनि ए भनेको छ, खुसी थारू भन्दा पनि जसले जिते पनि ठिक छ भन्ने जस्तो सुनियो। ओके, 14औं कपिलवस्तु डान्स आइडलमा थर्ड यानि कि तृतीय हुन सफल प्रतिस्पर्धीको नाम हो अर्पिता पोखरेल।
Congratulations!
Arpita पोखरेललाई धेरै धेरै बधाई छ। र अब म स्टेजमा प्रथम पुरस्कार प्रायोजक सुविसु इन्टरनेटको आधिकारिक स्थानीय वितरक सञ्चालक लक्ष्मण पोखरेल, विष्णु थापा र द्वितीय पुरस्कार प्रायोजक हाइलाइट मोबाइल सेन्टरका सञ्चालक केशव खनाललाई अगाडि आउनका लागि हार्दिक अनुरोध गर्दछु। हेलो, त्यसै गरी राजेश स्मृति फाउन्डेसनका प्रमुख प्रतिनिधिज्यूलाई पनि म अगाडि आउनका लागि हार्दिक अनुरोध गर्दछु। ओके, खुसी थारू के छ, कतिको खुसी लागेको छ? धेरै नै। फर्स्ट हुन मन लागेको छ कि ल ठिकै छ अब सेकेन्ड त भइहाल्यो भइहाल्यो भन्ने छ? फर्स्ट हुनै पर्छ। अनि समृद्धि फर्स्ट हुनुपर्छ। प्रतिस्पर्धा हो, यो खेलको नियम हो। ल ठिक छ नि, म त हारिहाल्छु त्यही पनि त जाम न भनेर कोही पनि व्यक्ति प्रतिस्पर्धामा जाँदैन, आइडलमा जाँदैन। एकपटक दुवैजनाको लागि गरगरार जोरदार ताली बजाइदिनु होला दर्शक महानुभावहरू। डान्स आइडलमा प्रथम उनीहरूले पाउनुहुनेछ 1,31,131, द्वितीय हुनेले पाउनुहुनेछ 81,181। 14औं कपिलवस्तु डान्स आइडल बन्नु भएको छ, उहाँको नाम हो समृद्धि पन्त या खुसी थारू मध्ये एक। एकपटक समृद्धि पन्तको लागि हात माथि गरिदिनु होला सबैले। त्यसै गरी खुसी।
थारूको लागि। दर्शक महानुभावहरू, म ढिला गर्न चाहन्न। विविध सांस्कृतिक कार्यक्रम अन्तर्गत आरके थारू र डीजे पञ्चेबोको बेजोड प्रस्तुति तपाईले हेर्नै बाँकी रहेको छ। 14औं कपिलवस्तु डान्स आइडल बन्नुभएको छ। उहाँको नाम समृद्धि पन्त या खुसी थारू मध्ये एक। दुवै हुने कुरा भएन, एकजना फर्स्ट हुनुहुनेछ भने एकजना 14औं कपिलवस्तु डान्स आइडलको रनर अप हुनुहुनेछ। ओके, म ढिला गर्न चाहन्न। 14औं कपिलवस्तु डान्स आइडल बन्नुभएको छ। उहाँको नाम समृद्धि पन्त। एकपटक जोरदार ताली। समृद्धि पन्तको लागि एकपटक जोरदार ताली। र 14औं कपिलवस्तु डान्स आइडल रनर बन्नुभएको छ खुसी थारू। शान्तिको यो पावन भूमिमा 16 वर्षको इतिहास बोकेको कपिलवस्तु महोत्सवमा 14औं कपिलवस्तु डान्स आइडल बन्नुभएको छ समृद्धि पन्त। एकपटक सबैले समृद्धि पन्तको लागि गरगराहट जोरदार ताली। हेलो, धन्यवाद सबैलाई। यथास्थानमा बस्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बस्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, बाह्रौँ कपिलवस्तु डान्स आइडल मोनिका राणालाई म स्टेजमा निम्ताउन चाहन्छु। मोनिका राणा र यो चाँदीको क्याप 14औं कपिलवस्तु डान्स आइडल विनर समृद्धि पन्तलाई लगाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पल्टुराम थारूको नागरिकता भेटिएको छ।
फेरि पनि सबैले जोरदार ताली बजाइदिनु होला दर्शक महानुभावहरू।
चली छोरो भाइ च्यातै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि। हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ आज आँगनीमा छम्मा छम्मा। नाचे छम छम टिका साली फन पनि घुमेर, नाचे छम छम टिका साली फन पनि घुमेर, नाचे छम छम टिका साली
हेलो, अब हामीले एउटा यो ऐतिहासिक घडीमा 50
साली फन पनि।
पाउन्डको एउटा केक काट्दैछौँ। म यो घडीमा विशेष गरेर यस महोत्सवलाई सफल पार्नका लागि पर्दा पछाडि 18 घन्टा काम गर्ने एक युवा जनक राज पौडेललाई सम्झन चाहन्छु। जनक राज पौडेलको लागि एकपटक सबैले जोरदार ताली।
मानिसको जोबन पिपलको पाता जस्तो फेलि झरी
कोही हराउनु भएको छ, म हराए जस्तो लागेको छ भने स्टेजमा आइदिनु होला या सचिवालयमा गइदिनु होला, म जानकारी गराउन चाहन्छु।
माया बेला र मौका पर्दाखेरि माया लाउनु रहेछ, कसो गरम बारीलाई। खस्यो तिर्खा झैँ त माया पानीको तिर्खा झैँ, खस्यो तिर्खा झैँ त माया पानीको तिर्खा झैँ, खस्यो तिर्खा झैँ त माया पानीको तिर्खा झैँ, खस्यो तिर्खा झैँ त माया पानीको तिर्खा।
हेलो, सङ्कल्प भूषाल, कृपया तपाईँलाई तपाईँको दाइले गेटमा कुरिरहनु भएको छ, छिटो गरेर गइदिनु होला। ओके, अब हामी केक काट्दैछौँ। यो महोत्सव समापनको अवसरमा हामी काउन्ट डाउन गर्छौँ। 10, 9, अब तपाईँले 1।
देखे माया झलमल हो तोरीको तेला ठोरीको रेला तिम्रो हाम्रो साली अब छैन बेला, गयो अब हाम्रो दिन। सरररैमा त घर जाउँ गर्नु छ बेलैमा, सरररैमा है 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 घर जाउँ गर्नु छ बेलैमा। बाचुन्जेल रङ्गराशि मार माटो मुनि जीवनको भर केही छैन, उमेर छँदै मोजा गरौँ पैसा छँदै छैन। हो दुई आत्माको मेला खहराको भेला जस्तो हुन्न साली, चोखो माया लाउँदा कालोले नि छुँदैन। ढोल बाज्यो गाजैले त रम्दै बसौँ है माझैले, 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 ढोल बाज्यो गाजैले त रम्दै बसौँ है माझैले।
अब एउटा हामीले प्रस्तुति राख्छौँ, त्यसपछि विविध सांस्कृतिक कार्यक्रम सुरु हुनेछ। हेलो, सन्ध्या परियारलाई म स्टेजमा निम्ताउन चाहन्छु र फोटो सेसनको कार्यक्रम समापन भएको पनि म जानकारी गराउन चाहन्छु। हेलो, अबको क्रममा लकी सारू एन्ड टिमलाई आफ्नो प्रस्तुति लिएर म स्टेजमा निम्ताउन चाहन्छु। लकी सारू एन्ड टिम, कृपया छिटो गरिदिनु होला।